तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं चठरिपुमतसक्तं वादिसंहार्य भक्तं कमलनयनमार्यानन्दवर्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। अनंत कोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमान नारायण जगदरक्षाका निमित्त कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजी बक्सनु भएको छ र साथसाथै नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजीको यो एउटा आश्रम हो। यहाँ उपस्थित जति पनि सज्जन वृन्दहरू हुनुहुन्छ, भक्तिमयी ममतामयी माताहरू हुनुहुन्छ, भद्रपुरुषहरू हुनुहुन्छ, सबैले दत्तचित्त भएर एकाग्र मन लगाएर दुई चार शब्द सुनिदिनु हुनेछ, धेरै विस्तार गरिने छैन। आज गुरु पूर्णिमा पनि भन्छन् आजका दिनलाई, व्यास जयन्ती पनि भन्छ। व्यास शब्दको र गुरु शब्दको अर्थ एउटै हुँदो रहेछ। हेर्नुहोस् है, गुरुर् ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यो गुरु भनेको के हो त? गुरु ब्रह्म, गुरु ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीको काम के हो? जगतको सृष्टि गर्ने। त्यसै गरी गुरुले शिष्यहरूका हृदयमा ज्ञानको सृष्टि गरिदिनुहुन्छ। त्यसो भएको हुनाले गुरुलाई ब्रह्मा भनेको। गुरु विष्णु, गुरुले के काम गर्नुहुन्छ त भन्दा त्यो ज्ञानको रक्षा पनि गर्नुहुन्छ। जस्तै विष्णुको काम के हो? रक्षा गर्ने। त्यसो भएको हुनाले त्यो ज्ञान दिनुहुन्छ पहिले, अनि त्यो ज्ञानको विविध बारम्बार उपदेश गरेर शिक्षा दिएर त्यो ज्ञानको रक्षा पनि गुरुबाट नै हुन्छ। त्यसो भएको हुनाले गुरु नै विष्णु हुनुभयो। गुरुदेव महेश्वर, गुरु नै महेश्वर पनि हुनुहुन्छ, शिवजी, शङ्करजी। किनभने त्यो गुरुलाई जो ज्ञान प्राप्त भयो ब्रह्माजीबाट, त्यसको रक्षा भयो विष्णुबाट। अब अज्ञानको संहार, शिवजीको काम के हो? अज्ञानलाई मेटाउने, अज्ञानलाई नष्ट गर्ने काम हो। शिवजीको संहार गर्ने काम हो। त्यस्तै गुरुबाट नै शिष्यका हृदयमा अन्तस्करणमा भएको अज्ञानलाई नाश गरिदिनुहुन्छ। त्यसो भएर गुरु नै महेश्वर पनि हुनुहुन्छ। यो गुरु शब्दको अर्थ भयो। त्यस्तै अर्थ छ फेरि व्यासको। व्यास शब्दको अर्थ पनि त्यस्तै छ। अचतुर वदनो ब्रह्मा, व्यासजी ब्रह्मा नै हुनुहुन्छ, तर उहाँका चार हात छैनन्, हैन? ब्रह्मा चार मुख छैनन्। अचतुर वदनो ब्रह्मा। यद्यपि गुरु व्यासजी साक्षात् ब्रह्मा नै हुनुहुन्छ, तर अचतुर वदन, चार मुख चाहिँ छैनन्। त किनभने उही गुरु शब्दको जे अर्थ अघि मैले बताएँ नि, त्यही अर्थ यहाँ पनि घट्छ, हैन? त्यो व्यासजीबाट नै अज्ञानलाई माने व्यासजीबाट नै सबैका हृदय कमलमा ज्ञानको सृष्टि भएको छ। उहाँले अनेकौँ प्रकारको शास्त्र दिनुभएको छ। त्यसो भएको हुनाले त्यस शास्त्रद्वारा हामीलाई त्यो ज्ञान प्राप्त हुन्छ। त्यसो भएको हुनाले गुरु ब्रह्मा, एका व्यासजी ब्रह्माजी नै हुनुहुन्छ। अनि द्विबाहुर अपरो हरि, व्यासजी हरि स्वरूप भगवान विष्णु नै हुनुहुन्छ, तर माने दुई बाहु, चार बाहु चाहिँ छैनन्, दुई बाहु मात्रै छन् उहाँका, हैन? किनभने व्यासजीबाट अनेकौँ उपदेशद्वारा शास्त्रद्वारा ज्ञानको रक्षा गराउनु भएको छ व्यासजीले। त्यसो भएकोले व्यासजी नै विष्णु स्वरूप पनि हुनुभयो। र अनि अभाललोचन शम्भु, हैन? फेरि व्यासजीलाई के भनेको छ?
शम्भु पनि हुनुहुन्छ, उहाँ शङ्करजी शिवजी पनि हुनुहुन्छ, तर ललाटमा नेत्र चाहिँ छैन। शिवजीको एउटा आँखो यहाँ हुन्छ, तर व्यासजीको चाहिँ आँखो त्यहाँ ललाटमा आँखो छैन, र पनि उहाँ शङ्करजी नै हुनुहुन्छ, किनकि सबै प्रकारका अज्ञानलाई उहाँले नै निवारण गरिदिनुहुन्छ, नष्ट पारिदिनुहुन्छ। त्यसो भएकोले व्यासजी शङ्कर स्वरूप पनि हुनुहुन्छ भनेर यस्ता यस्ता प्रकारले गुरुको विस्तार गरिएको छ। व्यासजीको जे अर्थ छ त्यही अर्थ यहाँ माने गुरुको पनि अर्थ बताएको छ। त्यसो भएको हुनाले आज व्यास जयन्ती भएको हुनाले व्यासकै रूपमा गुरुलाई पनि मानिन्छ। त्यसो भएको हुनाले हामीले यो आफ्ना आफ्ना गुरुदेवको आराधना गर्ने, पूजा गर्ने, सम्मान गर्ने यो हाम्रो परम्परा रहिआएको छ। भनौँ गुरु शब्द, अर्को गुरु शब्दको अर्थ के पनि छ भने गुरु शब्द स्तन्धकार रु शब्द स्तन्निरोधक अन्धकार निरोधित्वात् गुरुरित्यभिधीयते। यो भनेको के हो भने गुरु दुईटा अक्षर छन् त्यहाँ, ती दुईटा अक्षरका मध्येमा त्यो पहिले गुको अर्थ हुन्छ अज्ञान, अन्धकार, अज्ञान रूपी अन्धकार। त्यो अज्ञान रूपी अन्धकारलाई रु भनेको नाश गर्ने हुनाले भनौँ गुरुलाई हामीले गुरु भन्ने गरेका हौँ। गुरु शब्द अन्धकार छ, रु शब्द निरोधक, अन्धकार निरोधित्वात् अज्ञान रूपी अन्धकारलाई नाश गर्नु हुने हुनाले उहाँ गुरुरित्य विधीयते, गुरु भन्ने यस शब्दले हामीले उहाँलाई सम्बोधन गर्छौँ, पुकार्छौँ। यस्ता यस्ता प्रकारले गुरु शब्दको महिमा बताइएको छ। र साथसाथमा यो मैले अहिले जो गुरु शब्दको अथवा व्यास शब्दको जो अर्थ बताएँ, यस अर्थलाई सम्झिएर मनमा राखेर सदा सर्वदा उहाँले गरेको उपकार, उहाँहरूले जो हामीलाई हाम्रा निमित्त जो उपकार गर्नुभएको छ, यो उपकारको स्मृति सदा सर्वदा हामीले मनमा राखेर तदनुरूप आचरणमा ल्यायौँ भनेदेखि अन्तमा गएर अवश्य यो हाम्रो अवश्य भोग्नुपर्ने प्रारब्ध भोगिसके उपरान्त जब हाम्रो यो पाञ्चभौतिक शरीर छुट्न जान्छ, तब भगवानका कृपाले हामीले अवश्य नै भगवानको नित्य कैङ्कर्य प्राप्त गर्नेछौँ। यसमा केही लेस मात्र पनि सन्देह छैन। जय श्रीमन्नारायण।